कुन कानुन कहाँनिर बाधक भएर त्यो कठिनाइ छ, त्यो कुरालाई एड्रेस गर्ने कुरामा म लाग्ने मेरो प्रतिबद्धता छ। मैले धेरै ठाउँमा भाषण गर्ने क्रममा, प्रतिबद्धता व्यक्त गर्ने क्रममा पनि भनेको छु कि मेरो ध्यान, म स्थानीय तहमा काम गरेँ, रहेर काम गरेँ, सल्यानमा भएको परिवार बसाइसराई गर्दै दाङ झरेको र दाङमा पनि एउटा किसान परिवारमा हुर्किँदै पढ्दै समाजका विभिन्न अङ्गसँग म जोडिएको हुँदा समाजका यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र समाधान गर्न पहल गर्ने हुटुटी चाहना चाहिँलाई कसरी मैले निर्वाचित भएर सम्बोधन गर्न सक्छु भन्ने कुरा चाहिँ नै मेरो प्रमुख प्राथमिकताको विषय हुन्छ। त्यसैले मेरो पहिलो काम भनेको यो दिशामा म ध्यान दिन्छु। विषयगत रूपमा भन्दा उठाएको सञ्चार क्षेत्रको, पत्रकारिता क्षेत्रको, यो सञ्चार र पत्रकारितालाई कहिलेकाहीँ एउटै डालोमा राखेर हेरिन्छ र धेरैलाई त्यसले कन्फ्युजन बनाइरहेको हुन्छ। अब पत्रकारिता र सञ्चारलाई पनि फरक ढङ्गले अथवा बहिङ्गम ढङ्गले, बृहत्तर ढङ्गले हेर्नुपर्ने हो कि भन्ने मलाई व्यक्तिगत लाग्छ। मेरो।